हेलो गाइस, दर्शन नमस्ते। हामी चाहिँ फाइनली अब सक्यौँ, नुहाएर पनि सक्यौँ, माछा मारेर पनि सक्यौँ होइन। माछा पनि हजुरहरूलाई देखाउँछु अवश्य। अब भोलि म माछा तरकारी बनाएर सबैलाई खुवाउने तर्खरमा छु, साथीहरू, दादाहरू अनि बहिनी, साथी भनौँ। अब हामी चाहिँ फाइनली अब नुहाइ धुवाइ गरेर सकेर अब चाहिँ लाग्न लागेको। त्यहाँ डुङ्गा चलिरहेछ साँझको बेलामा, ठ्याक्क बत्ती पनि के अरे अब यता गराउँछु नि त। अनि एकचोटि सबैजनालाई कुवेतमा मालिया जति पनि कुवेतमा हुनुहुन्छ साथीहरू, एकचोटि मालिया सिटीतिर आएर यसो सर नुनिलो पानीमा डुब्नु होला होइन, स्वास्थ्यको लागि पनि राम्रो हो। बडी पनि एकदम हल्का फिल भयो, मनोरञ्जन पनि भयो भनौँ, अनि मजा पनि आयो हाम्रो म्याडम। अनि ऊ एउटा डुङ्गा उतातिर छ, यहाँ चाहिँ टन्नै मान्छेहरू हुन्छ एक्सर्साइज गर्ने, मतलब दगुर्नको लागि पनि आउँछन् होइन। अनि त्यसै गरेर हामी चाहिँ अब फाइनल्ली सकिसक्यौँ, अब घर जाने रेडी हो तयारी। एकछिन त्यो डुङ्गा आउनु लागेको थियो, डुङ्गा हेरेर जाम्ला भनेर चाहिँ यसो कुरेर बसेको गाइस। ठिकै छ, लाग्यौँ ल्याउनु म्याडम। फाइनली हामी चाहिँ अब घरतिर लाग्यौँ गाइस। यो झोलामा चाहिँ के छ थाहा छ? माछा छ यसमा। माछा गनाउँछु नि त, अलि लेट भयो भने, त्यही भएर हामी चाहिँ छिटै जान लाग्छौँ। ठ्याक्कै अब मजा लाग्यो। कस्तो लाग्यो दा? भक्त दाइ मजा लाग्यो होइन?
माछा मारियो,
माछा मारियो, नुहाइयो, पौडी खेलियो। आज दाइको र साथीहरूको छुट्टी थियो, छुट्टीको दिन जे होस् मजा आयो। यस्तो मजा आयो गाइस। अब चाहिँ फाइनल्ली हामी लाग्यौँ घरतिर। ठिकै छ त, अब फेरि सबैको सँगै छुट्टी परेछ भने एकचोटि अवश्य आउनेछौँ फेरि। डुङ्गा त आउने, एकछिन पर्खेको भइदिए त डुङ्गा भेटाउने रहेछ हामीहरू। आइपुग्यो त दिल्लीमा। दाइ यो चाहिँ ऊ हिलो होइन, यो यहाँ हिलो, यसमा चाहिँ डुबिन्छ। त्यसमा चाहिँ भुलेर पनि नजानु होला गाइस, त्यो जलजला जस्तै क्या, त्यहाँ खुट्टा टेक्यो भने खुट्टा डुब्छ। त्यही भएर त्यस्तो ठाउँमा चाहिँ भुलेर पनि नजानु होला, आफ्नो स्वास्थ्यको केयर गर्ने होला। घुम्न त घुम्ने, जथाभावी नजानु होला। अब अर्काको देशमा आइसकेपछि कानुनलाई त फलो गर्नै पर्यो होइन। घाम तर त्यति घाम पनि रहेनछ, पानी चिसो छ नि त, मजा आयो नुहाउनलाई चाहिँ। अब हामी चाहिँ लागेको guys. Thank you so much सबैलाई। एकचोटि मेरो यो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहे है त। कपाल नभिजाउने भनेको भिजेछ। Thank you so much.